पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको मर्चवार क्षेत्रमा वर्तमान समयमा चोरहरूको बिगबिगी बढिरहेको छ। यी चोरहरू यस्ता छन् जसले विद्यालय जस्तो पवित्र स्थलमा पनि चोर्न छोडेका छैनन्। जसको उदाहरणको लागि सम्मरीमाइ गाउँपालिका वार्ड नम्बर 1मा रहेको मुडिला माविको पानी खाने धाराको मोटर दुई पटक चोरी भएको छ। यो मोटर 2082 साल चैत 8 गते पहिलोचोटि चोरी भएको हो भने दोस्रोचोटि 2082 चैत 14 गते चोरी भएको हो। नेपाल भारत सीमा नजिकै रहेको करौता गाउँमा अवस्थित यस विद्यालयमा ठूलो सङ्ख्यामा विद्यार्थी रहेका छन्। यसरी लगातार दुई पटकसम्म चोरी हुँदा विद्यालय परिवार चिन्तित छ। गर्मियामा विद्यार्थीलाई पानी अति आवश्यक रहने हुँदा यहाँको प्रहरी चौकीलाई चोरले जिस्काएको जस्तो देखिन्छ। विद्यालयदेखि 100 मिटर दूरीमा करौता प्रहरी चौकी रहेको छ। यसरी प्रहरी चौकी नजिकै रहेको विद्यालयमा दुई पटक लगातार चोरी हुँदा चोरले प्रहरीलाई चुनौती दिएको प्रष्ट रूपमा देखिएको छ। विद्यालयका हेडमास्टर शैलेन्द्र कुमार रायले मोटर चोरी सम्बन्धी प्रहरी चौकी करौतालाई अवगत गराएपछि करौता प्रहरी चौकी इन्चार्ज पीके यादवको कमान्डमा खटिएको प्रहरी टोलीले सम्मरीमाइ गाउँपालिका वार्ड नम्बर 1 कुटवा बस्ने मङ्गरे कोइरीको छोरा अन्दाजी वर्ष 30को उमेश कोइरीलाई पक्राउ गरी प्रहरी चौकीमा ल्याएको र कारबाही प्रक्रिया अगाडि बढाई एक महिनासम्म चौकीमा आएर तारिख दिन भनेको, तर एक हप्ता आएर पछि नआएको प्रहरी चौकी करौताको भनाइरहेको छ। यसलाई पुनः पक्राउ गरी तारिख लिन लगाउने प्रहरी चौकीले जानकारी दिएको छ। यो उमेश कोइरी नामको व्यक्तिले विगत केही समयदेखि समाजमा अशान्ति मचाउँदै आएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला भन्ने आज्ञा दिनुहोस्। नमस्ते।